नेपाल राष्ट्रिय व्यावसायी महासंघ उद्योगी व्यवसायीहरूको छाता संगठन हो। देशैभरि छरिएर रहेका सम्पूर्ण उद्योगी व्यवसायीहरूलाई एकीकृत गर्दै व्यवसायीहरूको हक हित र उन्नतिको लागि अगाडि बढ्ने मूल उद्देश्यका साथ 2073 सालमा स्थापना भएको थियो। महासंघले मंगलबार काठमाडौँमा चौथो वार्षिक साधारण सभा तथा दोस्रो राष्ट्रिय महाधिवेशनको आयोजना गर्यो। यसै अवसरमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले राष्ट्रको चाहना अनुसार राष्ट्रलाई अघि बढाउन सरकारी निकाय मात्र नभई निजी क्षेत्रको पनि उत्तिकै भूमिका रहने, सबै काम सरकारले मात्र गर्न नसक्ने तथा निजी क्षेत्रले धेरैलाई रोजगारी दिएर राहत दिलाएको बताउनु भएको छ। साथै व्यवसायीको चाहना र भावनालाई राज्यले कति सुनेको छ त्यो आफ्नो ठाउँमा रहे पनि निजी क्षेत्रसँग पनि सरकारको अपेक्षा रहेको भन्दै यो धारणा।
सबै काम सरकारले मात्र गर्न सक्दैन। सरकारको काम निजी क्षेत्रलाई सहजीकरण गर्ने हो, काम गर्ने वातावरण बनाइदिने हो। त्यसकारण निजी क्षेत्र र सरकारी निकायको बिचमा समन्वय हुनुपर्छ, एक आपसमा सहकार्य हुनुपर्छ र संवाद हुनुपर्छ। अघि कार्यक्रम चलाउने क्रममा उहाँले पनि भन्नुभयो, मनको कुरा मनमै राख्यो भने धेरै थाहा नहुन सक्छ। आफूलाई लागेका कुराहरू, आफूले भएका कुराहरू सम्बन्धित ठाउँमा नभन्ने हो भने सम्बन्धित निकायले नीति बनाउँदा त्यसलाई सम्बोधन गर्न छुटेको पनि हुनसक्छ। त्यसकारण यस्तो सम्पूर्ण भेला भइरहँदाखेरि तपाईँले आफूलाई लागेका कुराहरू भन्नुपर्छ। त्यो भनेका कुराहरूलाई सार निकालेर महासङ्घ मार्फत सम्बन्धित ठाउँमा पुर्याउनुपर्छ। सबैको अपेक्षा आफ्नो आफ्नै छन्। एक व्यक्ति एक ठाउँमा रहँदा एउटा अपेक्षा रहन्छ, त्यही व्यक्ति अर्को ठाउँमा रहँदा अपेक्षा अर्कै हुन्छ। भूमिका फरक फरक भएको हामीले महसुस गरेका छौँ। र हामीले राष्ट्रिय राजनीतिमा हेर्ने हो भने त्यही पार्टी सरकारमा रहँदा एउटा कुरा हुने, सरकारबाट तल रहँदा अर्को कुरा हुने गरेको पनि हामीले सुनेका छौँ, देखेका छौँ, भोगेका छौँ। तपाईँ बिचमा पनि राम्रो कुरा हामी सबैले अनुसरण गर्ने हो, नराम्रो कुरालाई छोड्ने हो। कहिलेकाहीँ हामी राम्रो कुरा उदाहरणको रूपमा लिँदैनौँ, कमी कमजोर भएका कुरालाई उदाहरणको रूपमा त्यहाँ त यस्तो भएको छ, उसले त यस्तो गरेका छन्, हामीले किन गर्न नहुने, हामीले किन गर्न नपाउने भनेर हामी कुरा उठाउँछौँ। हामीले सधैँ उदाहरण लिँदा भनेको राम्रो कुराको लिनुहुन्छ। सबै व्यक्ति सबै कुरामा निपुण नहुन सक्छन्, तर सबै व्यक्ति सबै क्षेत्रमा सफल पनि नहुन पनि सक्छन्। आफ्नो योग्यता क्षमता अनुसार सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गरिरहेको छ। तपाईँहरूले राष्ट्रिय पुँजी निर्माणमा ठुलो सहयोग पुर्याइरहेको छ। तर कहिलेकाहीँ तपाईँहरूकै बिचमा पनि र तपाईँहरू अहिले भूमिका अब केही समयसम्म म पनि नेपाल सरकारको सबैभन्दा तल्लो सरकार स्थानीय सरकारको रूपमा रहेको छु। वैशाख 30 गते निर्वाचन घोषणा भइसकेको छ। त्यसपछि त्यो भूमिका के हो आफ्नो ठाउँमा रहला। तर जो जहाँ रहे पनि हामी सबै एक आपसमा हात्यो मालो गरेर अगाडि बढ्नुपर्छ। समृद्ध नेपाल हामी सबैको साझा सपना हो। समृद्ध नेपाल बनाउनको लागि हामी सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ। र अहिले तपाईँले, मलाई लाग्छ यहाँ तपाईँहरू उपस्थित भएका यतिका व्यवसायी मित्रहरू छन्, तपाईँहरूको व्यवसायले तपाईँलाई मात्र होइन हजारौँलाई रोजगारी सृजना गरिरहेको छ, हजारौँलाई राज्यसँग गुनासो गर्ने ठाउँबाट रोकिदिएको छ। तपाईँले रोजगार नदिने हो भने ती व्यक्तिहरू निराश भएर सरकारप्रति अनुदार बन्न सक्छ। सरकारलाई हामीले रोजगार दिएन भनेदेखिको स्थिति आउन सक्थ्यो, तर तपाईँले रोजगारी दिएर धेरैलाई राहत दिइरहेका छन्। कोही पनि व्यक्ति या व्यवसाय सुरुमा काम गर्दा सानैबाट सानो काम गरेका हुन्छन्, समयक्रममा पढेर पढेर सबै काम सिक्दै एक दिन उसले पनि लक्ष्यमा पुग्ने, म पनि ठुलो व्यवसायी बन्छु, म पनि राष्ट्रिय व्यवसायी बन्छु भनेर सपना देखेका हुन्छन्। त्यो सपना साकार पार्नको लागि सबै व्यवसायीले आफ्नो ठाउँबाट भूमिका खेलिरहेका हुन्छन्, त्यही अनुसार मेहनत पनि गरिरहेका हुन्छन्। जसले मेहनत गर्छ एक दिन त्यो लक्ष्यमा पुग्छ। लक्ष्यमा पुग्नको लागि फेरि नियमित रूपमा मेहनत गर्नु पनि पर्छ। त्यसको अर्थ सहयोगी अन्य व्यवसायीहरूलाई बिगारेर अगाडि बढ्नुपर्छ भन्ने होइन।
उहाँहरूसँग सहकार्य गरेर समन्वय गरेर पनि अगाडि बढ्न सक्छौँ, निषेध गरेर होइन, समन्वय गरेर पनि अगाडि बढ्न सक्छौँ। र तपाईँहरूको चाहना या तपाईँहरूको भावना राज्यले कति सुनेको छ त्यो आफ्नो ठाउँमा रह्यो, तर हाम्रो पनि केही अपेक्षाहरू तपाईँहरूसँग पनि छ। म यहाँ उभिरहँदाखेरि तपाईँहरूसँग अनुरोध पनि गर्न चाहन्छु, मलाई लाग्छ तपाईँहरू व्यवसायी मात्र होइन, धेरै उद्योगी पनि होला। जबसम्म राज्यमा उद्योगहरू पर्याप्त रूपमा खुल्दैनन्, आयात व्यापारले मात्र हाम्रो राज्य धान्न गाह्रो हुन्छ। त्यसकारण अब विदेशबाट आयात गरेर व्यापार मात्र गर्ने होइन, त्यसको सट्टा उद्योग खोल्न सक्यौँ भने त्यसले रोजगार पनि सिर्जना हुन सक्ने र दीर्घकालसम्म राष्ट्रिय पुँजीलाई, राष्ट्रिय अर्थतन्त्रलाई प्रभाव पार्न सक्ने हुनाले तपाईँहरू मिलेर या एक्लै एक्लै सक्षमले आफै पनि उतातिर पनि तपाईँहरूको ध्यान जाओस् भनेर मैले ध्यान आकर्षण गराउन चाहेँ। तर अहिले सबैभन्दा सजिलो भनेको ट्रेडतिर छ। इन्डस्ट्री खोल्दाखेरि धेरै ठाउँमा मैले सुनेका छौँ, हामी काम गर्न त चाहन्छौँ तर यहाँ काम गर्ने वातावरण बनेन। हामी लगानी गर्न चाहन्छौँ, लगानी गर्ने वातावरण बनेन। अनि के कारणले बनेन भन्दा कसै कसैले सरकारी नीति बनाएका छन्, कसैले सहज रूपमा बैङ्कबाट र सस्तोमा ब्याज पाएन भन्दैछन् छन्, ब्याज दरमा पाएन भन्ने छन्। तर धेरैको गुनासो चाहिँ नि हामीले उद्योग खोल्छौँ, पुँजी पनि लगानी गर्छौँ, आफ्नो घर खेत बैङ्कमा राखेर लोन लिन्छौँ, तर मजदुरको आन्दोलनले हामीलाई सतायो, सरकारले त्यसलाई व्यवस्थापन गरिदिनु पर्यो भन्ने किसिमको धेरै कुरा पनि सुन्छौँ। हेर्दाखेरि सामान्य जस्तो लाग्ने, तर पुँजी पलायनमा त्यो क्षेत्र पनि व्यवस्थापन गर्न नसक्दा राज्यलाई घाटा पुर्याइरहेको क्षेत्र हो भनेर हामीले महसुस गर्नुपर्छ। सबैले विन विन स्थितिमा पुँजीपति या त व्यवसायी या उद्योगीले पनि आफ्नो ठाउँमा काम गर्न पाउने, तर मजदुरले पनि आफ्नो श्रम अनुसार पारिश्रमिक पाएर दुवैले मिलेर काम गर्न सक्ने वातावरण बनायो भने अहिले पनि धेरै उद्योगीहरू यताभन्दा विदेशतिर खोल्न गएको, त्यहाँबाट उत्पादन गरेर यहाँ आयात गरेर आएको देखिरहेका छौँ। त्यसलाई उता होइन यतै उद्योग स्थापना गराउन सक्ने गरी वातावरण बनाउन सक्यो भने भोलि राष्ट्रिय अर्थतन्त्रमा त्यसले ठुलो प्रभाव पार्न सक्छ र हाम्रो समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार पार्न त्यसले ठुलो भूमिका खेल्न सक्छ भनेर मलाई लागेको छ।
यस्तै बैंकको तरलताले व्यवसायीहरूलाई ठूलो समस्या परेको पटक पटक सम्बन्धित निकायहरूमा आफ्ना भनाइहरू राख्दा सुनुवाई नभएकोमा व्यवसायीहरूका माग सम्बोधनका लागि आवाज उठाउँदै आएको आशय व्यक्त गर्दै महासंघका उपाध्यक्ष कुमार कार्की।
दिनौजसो बाध्यता र टाउकोमा ऋणको भार बोकी व्यवसायीले व्यापार व्यवसाय गरिरहेका छन् र कोरोना महामारीको यो चपेटामा परेर पनि व्यवसायीहरूले आज बाध्यतावश व्यापार व्यवसाय चलाउनु परेको छ। आज बैङ्कको तरलताले व्यवसायीहरूलाई एलसी बिनाले एलसीमा सामान पहिला पैसा जम्मा नगरिकन सामान आयात गर्नलाई ठुलो समस्या परेको छ। यसका लागि हाम्रो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ पटक पटक सम्बन्धित निकायहरूमा गएर आफ्ना कुराहरू भनाइहरू राखिसकेको छ। यहाँहरूसँग व्यापार व्यवसायहरूले विगतदेखि नै लामो समयदेखि नियम कानुनहरू परिमार्जन गर्न नसक्दा व्यवसायीहरूले सरकारी झन्झटहरू पनि धेरै बेहोर्नु परेको यहाँहरूलाई सर्वविदित छ। यहाँहरूसँग महासङ्घको सम्पूर्ण उद्योग व्यवसायीहरूको लागि यो विगत 5 वर्षदेखि यो संस्था काठमाडौँमा हामीले महाबौद्ध न्युरो एरियामा यो देशव्यापी रूपमा चाहिँ सञ्चालन गर्नको लागि आज यो 10औं हजार सदस्य रहेको काठमाडौँ, भक्तपुर, ललितपुरमा सङ्गठन विस्तार गरिसकेको र देशव्यापी रूपमा यो महासङ्घ विस्तार गर्नलाई हामी लागिरहेका छौँ। र आज हामी व्यवसायी हक अधिकारका निम्ति हामी निरन्तर रूपमा हामी सङ्घर्षरत छौँ र हामी आफ्ना कुराहरू भनाइहरू सम्बन्धित निकायमा हामी राखिरहेका छौँ। यहाँहरू सबैलाई अवगतै छ, नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले धेरैवटा कुराहरू, चाहे घरबारका कुराहरू होस्, चाहे बैङ्कका कुराहरू होस्, चाहे बैङ्कको अहिलेको तरलताका कुराहरू होस्, विविध कुराहरूका लागि हामी लड्दै आइरहेका छौँ र हामीले यो समस्याको समाधान वैज्ञानिक रूपमा हुनुपर्छ भन्ने कुराहरू हामीले राखिरहेका छौँ। नेपाल राष्ट्रिय व्यवसाय महासङ्घले आयोजना गरेका सम्पूर्ण कार्यक्रमहरूमा यहाँहरूको सक्रिय सहभागिता रहिआएको छ र अबका दिनहरूमा पनि सहयोग पाइरहने आशा राखेका छौँ। हाम्रो सङ्गठन विस्तार नेपालभर विस्तार गरी नेपाल राष्ट्रिय व्यवसाय सङ्घलाई अझ हामीले मजबुत बनाउनको लागि हामी पहल कदमी गरिरहेका छौँ। आज यो प्रतिनिधि मूलक संस्थाले हामीले धेरै कुराहरूको निर्णयहरू हाम्रो व्यापारीहरूको बिचमा हामीले राखिरहेका छौँ र अन्तमा यहाँहरूको बिचमा म के भन्न चाहन्छु भने व्यापारी व्यवसायहरूका हक हितका खातिर निर्माण गरिएको यो नेपाल राष्ट्रिय व्यवसाय महासङ्घमा आउनु भएर हाम्रा प्रमुख अतिथि, प्रमुख सम्मान्य प्रमुख अतिथि यहाँ आउनु भएर हाम्रो शोभा बढाइदिनु भएकोमा उहाँलाई हामी सम्पूर्ण व्यवसाय तर्फबाट हामी मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ।
नेपालको अर्थतन्त्र सही दिशाबाट हिँड्न नसकेको, अर्थतन्त्रका अधिकांश सूचकहरू नकारात्मक रहेको, मुलुकको व्यापार घाटा झण्डै 11 खर्ब पुग्न लागेकाले आर्थिक समृद्धिको राष्ट्रिय अभियानलाई साकार पार्न सबै एकजुट हुनुपर्ने खुलासा गर्नुहुन्छ नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष सुरेन्द्र कुमार श्रेष्ठ।
मुलुकभरमा व्यवसायीहरूको छाता सङ्गठन नेपाल राष्ट्रिय व्यवसायी महासंघ निजी क्षेत्रको एक महत्त्वपूर्ण प्रतिनिधिमूलक संस्थाका रूपमा स्थापित भइसकेको छ। निजी क्षेत्रको प्रतिनिधिमूलक संस्थाका रूपमा मुलुकभरका व्यवसायीहरूको हक हित तथा आर्थिक समृद्धिका लागि संस्थागत पहल गर्नुभएकोमा नेपाल चेम्बर अफ कमर्सका तर्फबाट तपाईँ सबै व्यवसायी साथीहरूलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले मुलुकको अर्थतन्त्र सही ट्र्याकबाट हिँड्न सकेको छैन। सम्माननीय उपराष्ट्रपतिज्यू त्यही हुनुहुन्छ। अर्थतन्त्रका अधिकांश सूचकहरू नकारात्मक छन्। चालु आर्थिक वर्षको 9 महिना भइसकेको छ। विकास बजेटको पूर्ण कार्यान्वयन हुन नसक्दा यसको असर अर्थतन्त्रमा सबै क्षेत्रमा परिरहेको छ। उद्योगिक व्यवसायीलाई ब्याङ्क वित्तीय संस्थाबाट ऋण लिएर उद्योग खोल्छु, लगानी गर्छु भन्न सक्ने वातावरण छैन। ब्याङ्क वित्तीय संस्थामा तरलताका अभाव, मुलुकको व्यापार घाटा झन्डै 11 खरब पुग्न लागेको छ। उद्योगहरूको उत्पादन क्षमता हुन नसक्दा निर्यात प्रवर्धन हुन सकेको छैन। कोभिड-19 को पछाडि अर्थतन्त्र बिस्तारै चलायमान हुन लागेको छ, तर आयात निर्यात बीचको बढ्दो खाडलले हामी व्यवसायीहरूलाई पनि निकै चिन्तित तुल्याएको छ। आन्तरिक उत्पादन प्रवर्धन, आत्मनिर्भर कृषि, स्वदेशमै रोजगारी सिर्जना, व्यापार सहजीकरण मार्फत निर्यातका प्रवर्धन गर्नका लागि राज्यको ठोस नीति र त्यसमा निजी क्षेत्रले हातीमालो गर्न आवश्यक छ। तर सरकार र निजी क्षेत्र एक रथका दुई पाङ्ग्रा भनिए तापनि यसको व्यवहारिक कार्यान्वयनमा हामी कहीँ कतै चुक्यो कि भन्ने लाग्छ। यो विषयमा गम्भीर समीक्षा गर्न आवश्यक छ। अहिले कुल ग्राहस्थ उत्पादन जिडिपीको झन्डै 65% हिस्सा निजी स्तरले ओगटेको छ। यस अर्थमा सरकार र निजी क्षेत्रबीच महत्त्वपूर्ण सहकार्य गर्नु आवश्यक छ भन्ने मैले ठानेको छु। कोभिड-19 पछि साना तथा मझौला व्यवसायीहरू सबैभन्दा बढी मारमा परेका छन्। राज्यबाट सहुलियतपूर्ण रूपमा ऋण उपलब्ध गराएर उनीहरूको व्यवसायको पुनरुत्थापन तथा प्रवर्धन गर्न आवश्यक छ। यसका लागि राज्यका निकायमा नीतिगत व्यवस्था तथा अन्य वित्तीय सहजीकरणका लागि नेपाल चेम्बर अफ कमर्स हाम्रो संस्था राष्ट्रिय व्यवसायी महासङ्घसँग हातीमालो तथा सहकार्य गर्न सदैव तयार छ। मुलुकमा औद्योगिक विकास तथा व्यवसाय विस्तारको प्रचुर सम्भावना भएर पनि यो क्षेत्रले पर्याप्त मात्रामा रोजगारी सिर्जना, आय आर्जन, गरिबी न्यूनीकरण र निर्यातमा प्रभावकारी भूमिका निभाउन सकेको छैन। यसो हुनुमा राज्यका औद्योगिक नीतिहरू, औद्योगिक व्यवसाय एक ऐन र यसको कार्यान्वयन पक्ष पनि जिम्मेवार छन्। हाम्रा नीतिहरू उद्योग र व्यवसाय मैत्री नहुँदा पनि समस्या भएको छ। राज्यको प्रभावकारी व्यवसाय मैत्री नीति र संरक्षण हुने हो भने उद्योग व्यवसायमा लगानी तथा रोजगारी सिर्जना गरी निर्यात सहजीकरण गर्न सकिन्छ। यस क्षेत्रमा हामी निजी क्षेत्र मिलेर सरकारसँग हातीमालो गरेर अघि बढ्नुपर्छ र विकास र आर्थिक समृद्धिको राष्ट्रिय अभियानलाई साकार पार्न हामी एकजुट हुनुपर्छ भन्दै नेपाल राष्ट्रिय व्यवसाय महासङ्घलाई मेरा दुई शब्द राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मुलुकमा लामो समयदेखि अप्ठ्यारोको सामना गर्दै आएकामा फेरि पनि 3 वर्षदेखि निकै कष्टकर जीवन बिताउन बाध्य भएको र कति साथीभाइले ज्यान गुमाएका र कति व्यवसायबाट नै पलायन हुनु परेको अवस्थाको चित्रण गर्दै महासंघका अध्यक्ष नरेश कटुवाल।
वास्तवमा मुलुकमा हामी लामो समयदेखि केही न केही कतै न कतै अप्ठ्यारो चपेटामा पर्दै आयौँ र अहिले हामी विगत 3 वर्षदेखि फेरि पनि निकै कष्टकर जीवन बिताउन बाध्य भयौँ। कैयौँ साथीहरूलाई हामीले गुमायौँ, कैयौँ उद्योगी व्यापारी व्यवसायीहरूलाई हामीले गुमायौँ भने कैयौँ व्यापारी साथीहरूले ठाउँ छोडेर अथवा चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्दै गरेका व्यवसायहरूलाई त्यागेर बाहिर जानु पर्यो। कैयौँ साथीहरू अहिले पनि हाम्रो चाहिँ नि यो व्यापार व्यवसायबाट पलायन भएर चाहिँ पासपोर्ट बनाएर विदेशतिर जानुपर्ने बाध्यता बनिरह्यो भने हामीले लामो समयदेखि निजी क्षेत्रले एक खालको टेकअप लिन सकिरहेको स्थिति छैन। आज सम्माननीय उपराष्ट्रपतिज्यूले हामीलाई जुन एउटा आश्वासन दिनुभएको छ, फेरि पनि म एउटा आभार व्यक्त गर्न चाहन्छु। किनभने अब हामी जुन एउटा लामो समयदेखि उद्योगी व्यापारी व्यवसायीहरूले टेकअप लिनुपर्ने, मुलुकको गतिलाई चाहिँ हामीले समात्नुपर्ने, विकासको गतिमा हाम्रो हातेमालो हुनुपर्ने, सरकार र निजी क्षेत्रको बिचमा एउटा समन्वय हुनुपर्ने, त्यो लामो समयदेखि हुन सकेको छैन र नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले त्यसको एउटा माग पनि गरिरहेको छ। निजी क्षेत्र र सरकारबिच एउटा समन्वय गर्दै विशेष रूपमा चाहिँ नि मुलुकको विकासको लागि एउटा चाहिँ आर्थिक गतिविधिको लागि एउटा चलायमान बनाउनको लागि र विकासका लागि बाटाहरूमा अगाडि बढाउनको लागि सहकार्य गर्न हामी सबै तयार छौँ, आतुर छौँ र नेपाल सरकारले नीतिगत रूपमा नीतिहरू ल्याउँदाखेरि हामीसँग समन्वय गरेर एउटा चाहिँ समग्र निजी क्षेत्रसँग एउटा चाहिँ नङ र मासुको एउटा सम्बन्ध एउटा गाँस्दै लानेछ भन्ने पनि हामीले विश्वास गरेका छौँ र सामान्य उपराष्ट्रपतिज्यूले हामीलाई त्यसको बारेमा सरकारलाई भनिदिने भनेर पनि हामी बिचमा भन्नुभएको छ।
नेपाली जनताको लामो सङ्घर्षपछि प्राप्त भएको व्यवस्थाको उपलब्धिहरूलाई सार्वभौम सभाबाट जारी नयाँ संविधानले यसलाई संस्थागत गरिसकेको अवस्थामा भौतिक पूर्वाधारहरू निर्माण भएका छन्, तर व्यवस्था परिवर्तन भए पनि अवस्था भने परिवर्तन हुन नसकेको, नेपाली जनताको आर्थिक जीवनमा अपेक्षाकृत परिवर्तन आउन नसकेको र पर्याप्त रोजगारीको सिर्जना हुन पनि नसकेको मनसाय व्यक्त गर्नुहुन्छ उपराष्ट्रपति नन्दबहादुर पुन।
यो महाधिवेशनले देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउने गरी नेपाल राष्ट्रिय व्यवसायी महासंघको भावी नीति तथा कार्यक्रम तय गर्ने र सो कार्यक्रम कार्यान्वयन गर्ने जुझारु नेतृत्व समेत चयन हुने पनि मैले विश्वास लिएको छु। भद्र महिला तथा सज्जनवृन्द, हामीले 7 दशक लामो समय राजनैतिक क्रान्तिमा बितायौँ, अर्थात् हामी हाम्रो शासन व्यवस्था परिवर्तनका लागि निरन्तर लड्यौँ। विभिन्न कालखण्डका क्रान्ति तथा आन्दोलन, 10 वर्षे जनयुद्ध र 62-63 को ऐतिहासिक जनआन्दोलनसम्म आउँदा राजनीतिक क्रान्ति मूल रूपमा सम्पन्न भएको छ। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी व्यवस्था नेपाली जनताको लामो सङ्घर्षपछि प्राप्त भएको व्यवस्था हो। यी उपलब्धिहरूलाई सार्वभौम संविधान सभाबाट जारी नयाँ संविधानले यसलाई संस्थागत पनि गरिसकेको छ। राजनीतिक क्रान्ति सम्पन्न भएको 16 वर्ष, गणतन्त्र स्थापना भएको 13 वर्ष र नयाँ संविधान जारी भएको 6 वर्ष पुरा हुँदा राजनीतिक रूपमा नेपाली जनता अधिकार सम्पन्न भएका छन्। सिंहदरबारका अधिकारहरू गाउँ गाउँमा पुगेका छन् भने राज्यको हरेक निकायमा उत्पीडित समुदायहरूको पहुँच र प्रतिनिधित्व समेतमा उल्लेख्य वृद्धि भएको छ। राष्ट्रिय गौरवको आयोजनाहरू, भौतिक पूर्वाधारहरू निर्माण भएका छन् र भइरहेका पनि छन्, तर व्यवस्था परिवर्तन भए तापनि अवस्था भने परिवर्तन हुन सकिरहेको छैन। नेपाली जनताको आर्थिक जीवनमा अपेक्षाकृत परिवर्तन आउन सकेको छैन र पर्याप्त रोजगारीको सिर्जना पनि हुन सकिरहेको छैन। पर्याप्त रोजगारीको सिर्जनाका साथै अन्य अवसरहरू पनि खुल्न सकेका छैनन्। सकारात्मक दिशामा अगाडि बढिरहेको हाम्रो अर्थतन्त्र कोरोना भाइरसको महामारी र अन्य कारणले अप्ठ्यारो अवस्थामा छ। राजनीतिक क्रान्तिमा जीवन आहुति दिनुभएका शहीदहरू, क्रान्तिका घाइते तथा अपाङ्गहरू र आम नेपाली जनताको चाहना समुन्नत र समृद्ध नेपाल निर्माण गर्नु नै हो। हामीले संविधान मार्फत प्रत्येक नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरण सहितको समुन्नत र समृद्ध नेपाल निर्माणको सङ्कल्प पनि गरिसकेका छौँ। शहीदहरूका सपना र संविधानको सङ्कल्पलाई पुरा गर्ने गरी समृद्ध नेपाल निर्माणका लागि हरेक नेपालीले देशभित्रै रोजगारीको अवसर पाउनु पर्दछ। हामी आत्मनिर्भर बन्न सक्नुपर्दछ। वस्तु निर्यात वृद्धि गर्न सक्नुपर्दछ र प्रत्येक जनताको आर्थिक सामाजिक जीवनमा रूपान्तरण ल्याउन सक्नुपर्दछ। यी सबै कामहरू हाम्रो अर्थतन्त्रमा निर्भर रहन्छ। उद्योग व्यवसायी साथीहरू, कुनै पनि देशको आर्थिक उन्नतिको दिशानिर्देश अथवा दिशा निर्देशन त्यस देशले गर्ने निर्यात व्यापारले गरेको हुन्छ। जुन देशको निकासी बलियो हुन्छ त्यस देशको आर्थिक समुन्नति छिट्टै हुने गर्दछ। हाम्रा दुई छिमेकी देश चीन र भारत निर्यात व्यापारमा फड्को मारेर नै तीव्र गतिमा आर्थिक उन्नति हासिल गरेका हुन्। आजको गतिशील र प्रतिस्पर्धात्मक युगमा विश्व अर्थतन्त्र मूलत व्यापारबाटै निर्देशित छ। व्यापारलाई आर्थिक विकासको इन्जिनको रूपमा पनि लिइने गरिन्छ। व्यापार र आर्थिक वृद्धि दर बीच गहिरो सम्बन्ध हुने भएकोले विश्वका अधिकांश उदयमान राष्ट्रहरूले व्यापारलाई नै आफ्नो अर्थतन्त्रको मुख्य मेरुदण्ड बनाएका छन्। तर आर्थिक समृद्धिलाई मुख्य एजेन्डा बनाएका हामी नेपाली भने निरन्तरको आयात वृद्धि र त्यसबाट बढिरहेको व्यापार घाटाको चुनौती बेहोरिरहेका छौँ। चालु आर्थिक वर्षको पहिलो 7 महिनाको आर्थिक अवस्था हेर्दा यस बीचमा हामीले 11 खर्ब 47 अर्ब 46 करोड वस्तु आयात गरेका छौँ। यस बीचमा हामीले जम्मा 1 खर्ब 31 अर्ब 66 करोड मूल्य बराबरको मात्रै वस्तु निर्यात गरेका छौँ। यसबाट हाम्रो व्यापार घाटा 38.4% वृद्धि भई 1015 अर्ब 81 करोड घाटामा पुगेको छ। विलासिताको वस्तु आयातमा सरकारले गरेको कडाइका कारण पछिल्ला दिनमा आयातमा केही कमी भएको छ। निर्यात पनि वृद्धि भएको देखिन्छ, तर पनि व्यापार घाटा जुन स्तरको छ हाम्रो अर्थतन्त्रका लागि यो ज्यादै चिन्ताको विषय हो। विप्रेषणमा निर्भर हाम्रो अर्थतन्त्रमा व्यापार घाटाको निरन्तर वृद्धि सकारात्मक सङ्केत पक्कै पनि होइन। उद्योग व्यवसायी मित्रहरू, हामी कुनै बेला जे वस्तु निर्यात गर्थ्यौँ आज त्यही वस्तु आयात गरिरहेका छौँ। चामल बेच्थ्यौँ, आज धान फल्ने खेतहरू घरै घरले भरिएका छन्, जमिनहरू बाँझो छन्। औद्योगिक वस्तुहरू बेच्थ्यौँ, आज ती वस्तु उत्पादन गर्ने उद्योगहरू रुग्ण छन्। हामी हाम्रो भान्सामा पाक्ने वस्तु दैनिक उपभोग्य सामग्रीदेखि ठुल्ठुला निर्माण सामग्रीसम्म आयात गरिरहेका छौँ। यो अवस्था जबसम्म रहिरहन्छ हाम्रो अर्थतन्त्र सकारात्मक बन्न गाह्रो पर्दछ, अर्थतन्त्रमा चुनौतीहरू रहिरहन्छ। पक्कै पनि यस्तो स्थिति हुनुमा हामी नागरिक र व्यवसायीहरू पनि जिम्मेवार छौँ जस्तो मलाई लाग्छ। स्वदेशमा उत्पादित वस्तुभन्दा विदेशी वस्तु उपभोगमा हाम्रो बढी ध्यान जाने गर्दछ। स्वदेशी वस्तु खरिद बिक्री भन्दा विदेशी वस्तु आयात र बिक्री वितरणमा बढी ध्यान जान्छ। हामी हाम्रो उत्पादनको प्रवर्धनमा भन्दा पनि मुनाफामा बढी ध्यान दिन्छौँ। हामीमा एउटा जबरजस्त प्रवृत्तिको विकास भइरहेको देखिन्छ। जसरी हुन्छ नाफा कमाउने। हामीले यो प्रवृत्तिमा सुधार ल्याउँदै सकेसम्म सबै प्रकारको वस्तु देशभित्रै उत्पादन गर्ने र स्वदेशी उत्पादनको उपभोग गर्ने सोचको विकास गर्न जरुरी देखिन्छ। यहाँ उपस्थित उद्योगी व्यवसायी साथीहरूलाई मेरो आग्रह छ, हामी स्वदेशी उत्पादनको बिक्री वितरणमा ध्यान दियौँ। व्यवसायीले मुनाफा त पक्कै पनि लिन्छन्, तर त्यसमा सेवाभाव पनि हुनुपर्दछ। हाम्रा किसानहरूले उत्पादन गरेका सागसब्जी, गोपी, टमाटर कुहिन्छन्, फालिन्छन्, बाटामा डुठहरू पोख्नुपर्ने अवस्था देखिन्छ भने बाहिरबाट आएका विषाडी वस्तु भान्सासम्म पुग्छ। यो कस्तो विडम्बना! हामी हाम्रा सोचहरूमा नै सुधार ल्याउन आवश्यक देखिन्छ। भद्र महिला सज्जनवृन्द, आर्थिक विकासका लागि हामीसँग प्रशस्तै आधारहरू छन्। जलविद्युत, कृषि, पर्यटन, जडीबुटी उद्योग, कल कारखाना, भौतिक पूर्वाधार नेपालको समृद्धिको प्रमुख आधारहरू हुन्। यी हाम्रा यी प्रचुर सम्भावनाहरू बोकेका क्षेत्रहरू पनि हुन् र हामीले तीन खम्बे अर्थनीति लिएका छौँ। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहकार्यबाट हामीले नेपाललाई समृद्ध बनाउन खोजिरहेका छौँ। जलविद्युत क्षेत्रमा राम्रो भइरहेको देखिन्छ। हामी विद्युत बेच्ने अवस्थामा पुगेका छौँ। विश्वव्यापी महामारी कोरोना भाइरसले धाराशायी भएको हाम्रो पर्यटन क्षेत्र बिस्तारै जाग्न खोज्दैछ र पूर्वाधारहरू निर्माणमा पनि राम्रै भइरहेको देखिन्छ।
त्यसो त उपराष्ट्रपति पुनका अनुसार देशको अर्थतन्त्र कोरोना महामारी तथा अन्य कारणले अप्ठ्यारो अवस्थामा रहेको र जम्मा 1 खर्ब 31 अर्ब 66 करोड मूल्य बराबरको मात्रै वस्तु निर्यात गरिएकाले देशको व्यापार घाटा 38.4%ले वृद्धि भई 1015 अर्ब 81 करोड घाटामा पुगेको छ। विलासिताको वस्तु आयातमा सरकारले गरेको कडाइका कारण पछिल्ला दिनमा आयातमा केही कमी भएको छ। निर्यात पनि वृद्धि भएको तर पनि व्यापार घाटा जुन स्तरको छ यो देशको अर्थतन्त्रका लागि चिन्ताको विषय भएको पनि पुनको ठम्याइ छ। हिजो देशबाट जुन वस्तु निर्यात हुन्थ्यो आज त्यही वस्तु आयात गर्नु परेको र धान फल्ने खेतहरू घरै घरले भरिएका, जमिनहरू बाँझो रहेका, उद्योगहरू रुग्ण बनेका र दैनिक उपभोग्य वस्तुहरूदेखि लिएर ठुल्ठुला निर्माण सामग्रीसम्म आयात गर्नुपर्ने अवस्थाले देशको अर्थतन्त्र सकारात्मक बन्न गाह्रो पर्ने पनि पुनको बुझाइ छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।